लामो जुङ्गा हाँसो नि मन्द, हाँसो नि मन्द, तिमी पनि कम छैनौ कोही भन्दा, माया
ए बियो सुन्दै दुइटै कान थुने थिएँ, सुन दुइटै कान थुने थिएँ, अन्तै चक्कर छ भन्ने सुने थिएँ।
हो र? दिपु पनि खै के के लेखदिनी, खै के के लेखदिनी, गुड नाइटलाई I love you देखदिनी, माया।
ए दुनियाँलाई कलास दिए, सुन कलास दिए, तिमी पढ्ने कलेजको चिप्स थिए माया।
अनि
ओए यस्ता इङ्ग्लिस नसिक्नै जाति छ, नसिक्नै जाति छ, गिद्धे नजर विद्यार्थीमाथि छ, माया
याद आइरहन्थ्यो म नजिक बस्दिन्थेँ, सुन म नजिक बस्दिन्थेँ, तिमी नथ्यौ म स्याम्पू घस्दिन्थेँ माया।
कहिले? पहिला भन्दा म बेग्लै भएकी छु, म बेग्लै भएकी छु, तिम्रो ठाडो फिरेर आएकी छु, माया। ए म त उमेर पारेर भनेको।
ए सपनीमा आइरहन्छौ किन, आइरहन्छौ किन, कि सके कि छैनौ र बिर्सिन माया।
सपनामै भयो नि सीमित, भयो नि सीमित, पात्रोसँगै फेरियौ तिमी त, माया।
ए सधैँ दोष लाइरहन्छौ काली, लाइरहन्छौ काली, कति राम्री भइरहेछौ यसपालि माया।
लामो जुङ्गा हाँसो नि
तिम्रो सामु अप्सरा फेल खानी।
यो वचनले कलेजी रेटियो, कलेजी रेटियो, ढुङ्गा खोज्दा नागमणि भेटियो। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, कलेजी रेटियो, कलेजी रेटियो, ढुङ्गा खोज्दा नागमणि भेटियो। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात,
ए बियो सुन्दै दुइटै कान थुने थिएँ, सुन दुइटै कान थुने थिएँ, अन्तै चक्कर छ भन्ने सुने थिएँ।
हो र? मैले बुझ्नै नसक्ने हुन्छ, नसक्ने हुन्छ, आजकल तिमी के सुन्छौ के सुन्छौ माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, नसक्ने हुन्छ, नसक्ने हुन्छ, आजकल तिमीले के सुन्छौ के सुन्छौ माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात,
ए हिजो तिम्रो म्यासेज देख्या थिएँ, सुन म्यासेज देख्या थिएँ, दिपु भाइले I love you लेख्या।
सुन्दैछु त। दिपु पनि खै के के लेखदिने, खै के के लेखदिने, गुड नाइटलाई I love you देखदिने। माया
ए मलाई धोका दिपुलाई बचाउँछौ, सुन दिपुलाई बचाउँछौ, बुझी बुझी मुस्किन पचाउँछौ।
किन मेरो विश्वासै मान्दैनौ, विश्वासै मान्दैनौ, शङ्का गर्छौ अङ्ग्रेजी जान्दैनौ। माया
दिएँ, सुन कलास दिएँ, तिमी पढ्ने कलेजको चिप्स थिएँ माया।
अनि ओए। तिम्रो जुङ्गा बटार्ने तान्ने, बटार्ने तान्ने, यस्ता सरले पढाएपछि के जान्ने? माया माया तिमीलाई सम्झन्छु दिनको रात बटार्ने तान्ने, बटार्ने तान्ने, यस्ता सरले पढाएपछि के जान्ने? माया माया तिमीलाई सम्झन्छु दिनको रात माया तिमीलाई सम्झन्छु दिनको रात।
हे नबुझ्नेलाई पढाउने मैले के, पढाउने मैले के, यही पाराले हुँदैन हाम्रो बेमा।
यस्ता इङ्ग्लिस नसिक्नै जाति छ, नसिक्नै जाति छ, गिद्धे नजर विद्यार्थीमाथि छ। माया माया तिमीलाई सम्झन्छु दिनको रात नसिक्नै जाति छ, नसिक्नै जाति छ, गिद्धे नजर विद्यार्थीमाथि छ। माया तिमीलाई सम्झन्छु दिनको रात माया तिमीलाई सम्झन्छु दिनको रात।
सानो तिमीले खेलाउने खेल बाँकी, खेलाउने खेल बाँकी, एउटै बेजो तिमी चाहिँ फेल बाँकी माया।
केही सिकाउने छेउमा आइछु नि, छेउमा आइछु नि, यस्ता टिचर कसरी पास हुने? माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात नसिक्नै जाति छ, नसिक्नै जाति छ, गिद्धे नजर विद्यार्थीमाथि छ। माया तिमीलाई सम्झन्छु दिनको रात, माया तिमीलाई सम्झन्छु दिनको रात।
हे कति साह्रो सानोले पेलेको, सानोले पेलेको, याद आउन र गाउँघरमा खेलेको माया।
निमोठेर खाल्टोमा हालेको, खाल्टोमा हालेको, याद आइरहन्छ सिगाने कालेको। माया माया तिमीलाई सम्झन्छु दिनको रात खाल्टोमा हालेको, खाल्टोमा हालेको, याद आइरहन्छ सिगाने।
नजिक बस्दिन्थे, सुन म नजिक बस्दिन्थे, तिमी नथ्यौ म स्याम्पू घस्दिन्थे।
कहिले? सेम्पू घस्न आइपुग्थ्यौ भनेर, आइपुग्थ्यौ भनेर, चिन्थे तिमीलाई काँक्रो चोर भनेर। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ आइपुग्थ्यौ भनेर, चिन्थे तिमीलाई काँक्रो चोर भनेर। माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ।
जबरजस्त।
ए एक दिन परे सिस्नाको घारीमा, सिस्नाको घारीमा, चोर बनेर धक्याउँथ्यौ बारीमा। माया
होला।
सिस्नाको घारीमा, सिस्नाको घारीमा, चोर बनेर धक्याउँथ्यौ बारीमा।
कति छुच्चा हुन् हाम्रा गाउँले नि, हुन् हाम्रा गाउँले नि, चोरी ल्याउँथ्यौ खाइन्थ्यो हामीले नि। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ हुन् हाम्रा गाउँले नि, हुन् हाम्रा गाउँले नि, चोरी ल्याउँथ्यौ खाइन्थ्यो हामीले नि। माया पानको माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ माया तिमीलाई सम्झन्छु दिनको रात, म चाहिँ।
ए बिहे गर्थ्यौँ हेरेर ऐना, हेरेर ऐना, कहाँ राखी छेउ दिएको त्यो बैना। माया
पहिला भन्दा म बेग्लै भएकी छु, म बेग्लै भएकी छु, तिम्रो ठाडो फिरेर आएकी छु। माया
कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना कहिले स्टुडियो त कहिले बस्ती बस्तीबाट हामी अनवरत रूपमा कार्यक्रम गरिरहेका छौँ र देश तथा विदेशमाबाट हेर्नुहुने सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू नमुना दोहोरी NAMUNA DOHORI नमुना दोहोरी सर्च गरेर लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ कति पनि नभुल्नुहोला। विशेष गरेर यो राष्ट्रव्यापी कार्यक्रम भएको कारणले गर्दाखेरि तपाईँहरूको सहयोग, सपोर्ट र तपाईँहरूकै आशीर्वाद बिना अगाडि बढ्न सक्दैन। त्यसैले तपाईँहरूको आशीर्वाद, तपाईँहरूको सहयोग को अपेक्षामा हामी अगाडि बढिरहेका छौँ। यो कुरा हामी अनवरत रूपमा तपाईँहरूलाई जानकारी गराइरहेका छौँ र विशेष गरेर आज सुर्खेत जिल्लाबाट उमेश नेउपानेजीले अति मिठो गाउनुभयो, नमुनाको सल्लाहकार हुनुहुन्छ, उहाँलाई जोरदार ताली स्वागत र सम्मान। यसै गरेर दोलखा जिल्लाबाट अति अति मिठो गाउनुभयो जेनी खड्काजीलाई पनि जोरदार तालीले स्वागत र सम्मान व्यक्त गर्न चाहन्छु। र यहाँ रहनुभएका नमुना टिमका वाद्यवादक टिम लगायत यतातिर जति हुनुहुन्छ उहाँलाई पनि जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। यो पुरानो भाका का सर्जकहरू गायक गायिकालाई पनि हामी यहाँबाट जोरदार तालीद्वारा सम्मान व्यक्त गर्न चाहन्छौँ। नमुनाको नारा कला साहित्य र स्वस्थ समाजको प्रतिबिम्ब कार्यक्रम नमुना भएको कारणले गर्दाखेरि हामी स्वास्थ्यको विषयमा पनि जानकारी दिइरहेका छौँ। तपाईँहरूलाई अब पेटमा रोग हटाउने कसरी, ग्यास्ट्रिक कसरी हटाउने भन्ने विषयमा हामी छोटो मिठो देखाउनेछौँ। त्यति बेला हामीलाई स्वास्थ्यको विषयमा हामी अनवरत रूपमा जानकारी दिएका छौँ र विश्वमा अहिले योगले एउटा ठुलो उपलब्धि हासिल गरेको छ। त्यस कारणले गर्दाखेरि धेरै रोगबाट बच्न सफल र एउटा नयाँ जिन्दगी पाउन सफल भएको कारणले गर्दाखेरि हामीले सिकेको कुरा र नजानेका कुराहरूले गर्दा मान्छे पीडित भएका छन्। त्यही भएर हामीले सिकेका कुराहरू तपाईँहरूलाई जानकारी दिइरहेका छौँ। पेट रोगीहरूले र अहिले ग्यास्ट्रिकले गर्दाखेरि ठुलो समस्या ल्याएको छ। पेट रोगीहरूले के गर्ने त भन्ने विषयमा तपाईँहरूलाई योगको कपालभाती प्राणायाम गर्ने म तरिका सिकाउँदैछु, हेर्नुहोला। र सर्वप्रथम त बिहान खाली पेटमा उठेर टक्क लाएर यसरी बस्न सक्नुहुनेछ। जस्तो आसन बस्न सक्नुहुन्छ, सुखासन होस् या सिद्धासन या पद्मासन। यो सिद्धासन हो। सुखासन भनेको तपाईँहरू यसरी पनि बस्न सक्नुहुन्छ। गर्न सकिने यो सिद्धासन र अलिकति गर्नै सक्नुहुन्छ भने यो पद्मासन, यो अलिकति कठिन आसन हो, यो अभ्यासको बढी खाँचो हुन्छ। र यसरी बसेर तपाईँले खाली पेटमा टोयलेट गएर आइसकेपछि मजासँग आँखा चिम्लेर गर्न सक्नुहुनेछ। यो बुढी औँला, यसलाई संस्कृतमा भन्छ अगुष्ठा र यसलाई भन्छ तर्जनी। यी दुईटालाई ट्याक्कै यसरी मुद्रा, यसलाई ज्ञान मुद्रा भन्छ। यसरी बसेर ढाडलाई सिधा गरेर नाक के अरे मुख बन्द गरेर नाकबाट बाहिर सास, नाइटोलाई भित्र धकेल्दै बाहिर सास फेर्ने प्रक्रिया नै कपालभाती हो। यसरी हेर्नुहोला, तपाईँहरूले यसरी गर्न सक्नुहुनेछ। र यसका लिमिटेसन अथवा सावधानी, तपाईँको पेटको अपरेसन गर्नुभएको छ भने एक महिना नबित्दा अथवा टाँका नफुकाउने बेलासम्म नगर्नुहोला। महिला दिदीबहिनीहरूले जो पाखा सर्नुहुन्छ अथवा मेन्सुरेसन हुन्छ नि अथवा मिन्स भएको बेलामा, त्यो बेला 5 दिनसम्म नगर्नुहोला। र पेटको ठुलो घाउ छ भने पनि नगर्नुहोला। र हाई ब्लड प्रेसर भएकाले यो छिटो छिटो नगर्नुहोला, यो सावधानी बुझ्नुहोला। त्यो बाहेक अरूले गर्न सक्नुहुन्छ। खाना खाएको 4 घन्टा सम्म नगर्नुहोला, पेट भरियो हुन्छ 4 घन्टा, त्यति बेला नगर्नुहोला। सकेसम्म खाली पेट बिहान गर्नुहोला, बेलुका पनि गर्न अति उत्तम हुन्छ मजासँग। यसरी गर्नुभयो भने तपाईँको पेटको रोग के त जरैदेखि जान्छ, ग्यास्ट्रिक अल्सर क्यान्सर लगायत सबै रोगबाट मुक्ति पाउनुहुनेछ। यो कुराका लागि तपाईँले बहुत महत्त्वपूर्ण कुराहरू हामी दिइरहेका छौँ स्वास्थ्यको विषयमा। हाम्रा हरेक एपिसोडमा, आजदेखिबाट हामी हरेक एपिसोडहरूमा यो कार्यक्रम निरन्तर रूपमा दिनेछौँ। छोटो मिठो भए पनि तपाईँहरूले हेरेर मौकाको फाइदा उठाउनुहोला र सबैले हेर्न चाहिँ कति पनि नभुल्नुहोला। तपाईँलाई एउटा ज्ञान हामी दिइरहेका छौँ भन्दै यो नमुना टिम सबैलाई हृदयदेखि धन्यवाद दिएर हामी ताली पड्काउन चाहन्छौँ। जोरदार तालीले सम्मान छ। र विशेष गरेर हामी नव आगन्तुकहरूलाई सधैँ सम्मान गर्न चाहन्छौँ। विशेष गरेर आज रामेछाप जिल्लाबाट हाम्रो कार्यक्रमलाई माया गरेर नमुनाले एउटा बस्ती बस्तीका कलाकलालाई पनि सम्मान गरेको छ। त्यसै गरी स्टुडियोबाट पनि कार्यक्रम निरन्तर रूपमा लोक संस्कृतिलाई बचाइरहेको छ। यसका साथसाथै विश्वमा कुनै पनि दोहोरीमा नभएको एउटा योगा चाहिँ मिसाएर एउटा नयाँ छुट्टै पहिचान कायम गर्नका लागि नमुनाले अभियान चालेको रहेको छ भनेर खुसी भएर आज हाम्रो काशीराम बस्नेतजी आउनु भएको छ। र यो नमुनाको स्टुडियो र नमुनाको नारालाई सुनेर र विशेष गरेर हामीलाई हेर्नुहुने सबै नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनी र आर्थिक रूपमा सहयोग गर्ने व्यक्तित्वहरू यमराज पाण्डे र अहिले हामीलाई आर्थिक रूपमा एउटा नयाँ परिपाटी मिलाउने व्यक्तित्व हुनुहुन्छ भोजराज साई, भारतको केरलाबाट हेरिरहनु भएको छ र उहाँको जन्मस्थान चाहिँ कालीकोट छ। कालीकोटका सबै जनतालाई पनि हामी यहाँबाट सम्झिन्छौँ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई। हामीलाई सहयोग गर्ने रेखा महर्जनलाई पनि हामीले यहाँबाट सम्झिएका छौँ। विशेष गरेर जति पनि सहयोग गर्ने हुनुहुन्छ गिरिजा घिमिरेलाई पनि हामी यहाँबाट सम्झिरहेका छौँ। यसै गरेर हाम्रा सल्लाहकार उमेश नेउपानेले पनि यहाँ हाम्रो ठुलो सहयोग गर्नुभएको छ। उमेश नेउपानेलाई पनि जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। अर्घाखाँचीबाट हामीलाई अमृत पाण्डेजीले पनि आर्थिक रूपमा सहयोग गरिरहनु भएको छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छौँ।
र विक्रम खत्रीजी हुनुहुन्छ हाम्रो ओखलढुङ्गाबाट, उहाँलाई पनि हामी जोरदार ताली स्वागत र सम्मान व्यक्त गर्न चाहन्छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। रुकुमेली अनलाइन रोदीघरबाट पनि उहाँहरूले पनि हामीलाई हेरेर केही रकम सहयोग गर्नुभएको छ, रु 2000 सहयोग गर्नुभएको छ। म रकम पनि बताइदिन्छु, जस्ताको तस्तै हामी 1 रुपियाँको तलमाथि नगरेर बताउनेछौँ। उहाँहरूलाई पनि जोरदार ताली स्वागत र सम्मान लगायत हामी सबै जति पनि छुटेका सहयोगी हातहरू छन् तपाईँहरूलाई हामी सम्झिँदै सम्मान गर्दै म कार्यक्रम सञ्चालक चुनामणि भण्डारी र वाद्यवादक टिममा रहनुहुने सबै मित्रहरू लगायत सबैलाई धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्ते, हेर्दै गर्नु।